नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट र भलाकुसारी गर्छौँ र समसामयिक राजनीतिसँग जोडिएका विषयवस्तुहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज खास गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाको यही मङ्सिरमा महाधिवेशन हुँदैछ। खास गरी वर्तमान राजनीतिक अवस्थामा थुप्रै राजनीतिक दल, थुप्रै राजनीतिक घटकहरूसँगको एकता गरिसकेपछिको महाधिवेशन हो यो। त्यसैले यो महाधिवेशन एकताको महाधिवेशन हो पनि भनिएको छ। र वर्तमान समसामयिक राजनीतिका विविध प्रसङ्गहरूमा प्रवेश गर्ने गरी हामी आजको बसाइमा रहने हामीले निधो गरेका छौँ। यसका लागि आज हामीसँग नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता हितमान तामाङ हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले हाम्रो दर्शकहरूलाई भर्खरै भने, कार्यक्रम
तर म हितबहादुर तामाङ हो, हितमान होइन।
ल ठिक छ, हामी यसलाई सुधार्छौँ। हितबहादुर तामाङ। हामीले दर्शकलाई भन्यौँ भर्खरै, पार्टीको अहिले थुप्रै घटकहरूसँग एकीकरण गरेको अवस्था छ। यो एकीकरण त अब पार्टी स्वाभाविक रूपमा समृद्ध र मजबुत होस् भनेर गर्ने हो होइन, तर यसरी एकीकरण गर्दा विभिन्न दलबाट चित्त नबुझाएर बसेकाहरू, असन्तुष्ट भएर बसेकाहरू, असन्तुष्टै असन्तुष्टको झुन्डाहरूलाई जम्मा गरेर एकीकरण गर्दा त्यो कतिको सहज, व्यवस्थापनको हिसाबले कतिको सहज हुने अथवा यो एकीकरण कतिको टिकाउ हुने, यो विषयमा आम चासो हामीले देखिरहेका छौँ। खास गरी नेपाली कम्युनिस्ट आन्दोलनमा जुट्न कहिले नजान्ने, फुट्न मात्रै धेरै जान्ने कम्युनिस्टहरूलाई खास गरी जुट्नभन्दा फुट्ने भरि रोग लागेको। त्यसो भएको हुनाले अहिलेको नेकपाको यो एकीकरण कति टिकाउ रहला भन्ने आम चासो छ। तपाईँको विश्लेषणले के भन्छ, यहीँबाट सुरु गरौँ।
हजुर, धन्यवाद गणेशमान सर। अब यो तपाईँले जो भन्नुभयो नि, अहिले नेपाली कम्युनिस्ट पार्टी नेकपा, जुन पार्टीमा चाहिँ धेरैवटा चाहिँ कम्युनिस्ट घटकहरू, समाजवादी कार्यदिशालाई अवलम्बन गर्ने राजनीतिक शक्तिहरू र त्यसमा पनि अझ भन्नुहुन्छ भने अब मुलुकलाई लोकतान्त्रिक व्यवस्था प्राप्तिपछि सुदृढ गर्न चाहनेहरूको बिचको चाहिँ यो अहिले एकताको प्रक्रिया अगाडि बढिराखेको छ, जसको नेतृत्व चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्रले गरिराखेको छ। र त्यसमा अब तपाईँले भन्नुभयो यो असन्तुष्टहरूको चाहिँ अब
जमातलाई समेटेको त होइन,
जमातलाई समेटेर चाहिँ अब यो कतिको चाहिँ दिगो होला, कतिको चाहिँ प्रभावकारी होला भन्ने खालको कुरो जो राख्नु भएको छ, त्यो चाहिँ होइन। फेरि असन्तुष्ट चाहिँ होइन, किनभने नि प्रायःजसो सबै अहिले पार्टीमा चाहिँ अब यो समाहित हुने दलहरू तिनका चाहिँ शीर्ष नेतादेखि लिएर सिङ्गो पार्टी कमिटी नै समाहित भएको चाहिँ स्थिति हो है। कुनै एउटा सानो या ठुलो कुनै दलबाट चाहिँ विद्रोह गरेर आएको भन्ने चाहिँ अब थोरै मात्रै छन् है, त्यस्ता पनि चाहिँ छन् चाहिँ है, त्यस्तो नभएको भन्ने चाहिँ होइन। नत्र अरू चाहिँ के हो भने मूल रूपमा चाहिँ सिँगै घटकहरूको बिचको चाहिँ एकता हो है। अब यद्यपि अब पार्टीहरू, घटकहरू, समूहहरू सानो या ठुलो हुने कुरा त त्यो स्वाभाविक हुने कुरा भइगयो है। साना पनि छन्, ठुला पनि छन्, सबै खालका छन्,
त आकारको हिसाबले होइन, त्यो हुने नै भयो।
सबै छन्। तर अब केही चाहिँ फेरि केही चाहिँ अब असन्तुष्ट भनेर चाहिँ केही चाहिँ यसलाई चाहिँ भन्न सक्ने खालको स्थिति पनि नभएको होइन। त्यो चाहिँ कस्तो खालको का चाहिँ छन् भने हिजो नेकपा माओवादीमै भएका त्यसबाट चाहिँ असन्तुष्ट चाहिँ अब भएर चाहिँ अर्को के अरे अर्को कुनै समूह या चाहिँ अब पार्टी चाहिँ अब मा चाहिँ रहेका फेरि तिनै चाहिँ व्यक्तिहरू फेरि यही पार्टीमा फर्किनु भएको पनि छ।
अर्को कुनै पार्टीमा गएका
त्यो त के भने हिजो चाहिँ असन्तुष्ट भएर जानुभएको, आज त चाहिँ असन्तुष्ट भएर आउनु भएको होइन नि त।
आज सन्तुष्ट भएर आउनुभयो भनौँ न,
उहाँहरू त अहिले सन्तुष्ट भएर आउनुभयो है। हिजो जुन जुन चाहिँ कारणले उहाँहरूको चाहिँ बहिर्गमन भएको रहेछ भने पनि है, जुनसुकै हिसाबले चाहिँ जानुभएको रहेछ भने पनि उहाँहरू चाहिँ अहिले होइन, आखिर आन्दोलन त नेकपाको आन्दोलनै ठिक रहेछ, नेतृत्व त नेकपाको चाहिँ नेतृत्वै ठिक रहेछ, जसको चाहिँ मूल नेतृत्व भनेको कमरेड प्रचण्डै हो, जसले हिजो चाहिँ 10 वर्षको त्यो महान जनयुद्धदेखि र मुलुकलाई चाहिँ शान्ति प्रक्रियापछि पनि संविधान निर्माण हुँदै यहाँसम्म आउनको निमित्त जसले नेतृत्वदायी भूमिका निर्वाह गर्यो त्यही नेतृत्व ठिक रहेछ र त्यो नेतृत्वले चाहिँ अब अङ्गीकार गरेको राजनीतिक कार्यदिशा नै ठिक रहेछ, बाटो त त्यही ठिक रहेछ, हामीले गल्ती गरेछौँ भन्ने हिसाबले उहाँहरूले रियलाइजेसन गरेर विगतको आफ्नो कमजोरीलाई चाहिँ अब महसुस गरेर आउनुभएकोहरू हुनुहुन्छ।
महसुस गरेर
त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने सबै कुरो त भविष्यले नै बताउने कुरा हो, भविष्यको बारेमा त अब त्यो भनौँ न यही हुन्छ भनेर त अब न मैले चाहिँ किटान साथ भन्न सक्छु, न चाहिँ यहाँले किटान साथ भन्न सक्नुहुन्छ।
त्यो किटान गर्न सक्ने अवस्था त होइन।
तर अपेक्षा के छ भने अहिले जुन जुन परिवेशमा जुन जुन चाहिँ अब घटकहरू यो नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ समाहित भएर आउनु भएको छ, उहाँहरूको बिचको चाहिँ एकता चाहिँ यो भनौँ न स्थायी प्रकृतिको पनि हुन्छ। यसले चाहिँ आफ्नो उद्देश्य प्राप्तिको निमित्त एउटा महत्त्वपूर्ण चाहिँ अब साधनको काम पनि गर्छ र यो टुटफुटबाट चाहिँ अब गुज्रिरहेको नेपालको कम्युनिस्ट आन्दोलनलाई यसले चाहिँ अब नयाँ सिराबाट होइन, कम्युनिस्टहरू फुट्न मात्रै जान्दो रहेछन्, कम्युनिस्टहरू चाहिँ एकता पनि चाहिँ गर्न सक्दो रहेछन्, एकीकृत पनि हुन सक्दो रहेछन् भन्ने खालको चाहिँ यो राम्रो उदाहरण पनि चाहिँ बन्न सक्छ भन्ने चाहिँ मेरो विश्वास छ।
जस्तो नेपालको वर्तमान राजनीतिक प्रणाली भनेको संसदीय व्यवस्था हो, होइन, सङ्घीय लोकतान्त्रिक संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थामा गरिने राजनीति भनेको अन्ततोगत्वा सत्ता प्राप्ति नै हो। सत्ता प्राप्ति गर्नका लागि त्यही खालको अङ्क जुटाउने, त्यही खालको सिट जुटाउने, होइन, धेरै सिट जित्ने, सरकार बनाउने, यही त हो नि, होइन। वर्तमान एकता त्यो ढङ्गले सत्तामा अधिकतम पहुँच पुर्याएर देश र जनताको सेवा गर्ने भनिन्छ नि, त्यो ढङ्गको सार प्राप्त गर्ने गरेर अथवा त्यो ढङ्गको परिणाम प्राप्त गर्ने ढङ्गले यो अहिलेको एकता कतिको फलदायी ठान्नुहुन्छ तपाईँ?
पहिलो कुरा त के हो भने यो अहिलेको चाहिँ हामीले जो व्यवस्थाकै कुरा प्रसङ्ग उठाउनु भयो तपाईँले, यो संसदीय व्यवस्था त हो, तर यो परम्परागत खालको संसदीय व्यवस्था होइन, यो सुधारिएको चाहिँ अब संसदीय व्यवस्था हो, जसको चाहिँ गन्तव्य भनेको समाजवादको प्राप्ति हो। त्यो चाहिँ यो भनौँ न संविधानमै व्यवस्था भएको कुरो। यो कुरा चाहिँ यो भनौँ न अन्य सामान्य र चाहिँ एउटा क्लासिकल टाइपको यो संसदीय व्यवस्था अङ्गीकार गर्ने मुलुकहरूको संविधानले त्यो कुरो भनेको हुँदैन।
जाने बाटो प्रक्रिया भनेको त चुनाव, मतदान, आम निर्वाचन, जनताको भोट, संसदमा प्राप्त गर्ने सिट, यही त हो नि, होइन?
अब त्यही त त्यसपछि त्यही त अब त्यो तात्कालिक हिसाबले चाहिँ सिट प्राप्ति गर्ने र सत्ताको नेतृत्व गर्ने कुरा पनि हो है। तर रणनीति हिसाबले दीर्घकालिक रूपमा भन्नुपर्दाखेरि चाहिँ फेरि समाजवादको दिशा चाहिँ पक्रिने कुरा हो, समाजवादको आधार तयार गर्दै जाने कुरा हो। सत्तामा जाने पनि मात्रै चाहिँ अब त्यो भोगविलास चाहिँ लिनको प्राप्ति गर्नको लागि या चाहिँ अब त्यहाँ राज्यको चाहिँ स्रोत साधन चाहिँ दोहन गर्नको लागि या चाहिँ भनौँ न आफ्नो चाहिँ भनौँ न दल या व्यक्तिको चाहिँ स्वार्थ पुरा गर्नको लागि मात्रै नभइकन यसको चाहिँ राष्ट्रिय स्वार्थ भनेको अब त्यहाँ अधिकतम चाहिँ राम्रो काम गरेर है, अधिकतम राम्रो काम गरेर जनतालाई बढीभन्दा बढी चाहिँ अब विश्वास दिलाएर है, अब संविधानले नै मार्गनिर्देश गरेको है नेपालको विशेषताको समाजवादी क्रान्तिको चाहिँ अब आधार तयार गर्दै समाजवादी क्रान्तिमा चाहिँ प्रवेश गर्ने चाहिँ उद्देश्य हो यसको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि यो कुरो फेरि सबैले भन्दैनन् है। जस्तो नेपाली काङ्ग्रेस पनि यो संविधान त स्वीकारेको छ, नेपाली काङ्ग्रेस समेतको चाहिँ सहमतिमा चाहिँ बनाएको संविधान हो। उहाँहरूले समाजवाद अर्कै ढङ्गले चाहिँ व्याख्या गर्नु होला, त्यो अलग कुरा छ। तर हामी चाहिँ के भने कम्युनिस्ट पनि भएको नाताले गर्दाखेरि तत्कालिक हिसाबले बढीभन्दा बढी सिट प्राप्त गर्ने र चाहिँ सत्ताको नेतृत्व गर्ने हुँदाहुँदै पनि सत्तामा गइसकेपछि, सरकारको नेतृत्वमा गइसकेपछि अब गर्ने काम र उद्देश्य चाहिँ हाम्रो निश्चितै रूपमा फरक हुन सक्छन् भन्ने कुरा पनि चाहिँ एउटा कुरो त्यो भयो। अनि अर्को कुरा चाहिँ अब अहिले तत्कालको हिसाबले अब त्यो सम्भव देखिएन। तपाईँले अब त्यतातिर पनि चाहिँ अब सङ्केत गर्नुभएको जस्तो लाग्छ। तत्काल त अब अहिलेको अवस्था भनेको अलि फरक, अलि विशिष्ट खालको स्थिति भयो। अहिलेको निर्वाचन भनेको यो नेपाली जनताको एउटा स्वतन्त्र के अरे अब भनौँ न नेपाली जनताले स्वतन्त्र ढङ्गले चाहिँ अब यसलाई यो निर्वाचनलाई चाहिँ उपयोग गर्न कति सक्यो कति सकेन भन्ने कुरा पनि छ है।
मैले यो निर्वाचन भन्दा पनि म तपाईँलाई अलिकति सहजीकरण गरिदिउँ कि अहिलेको यो पार्टी एकीकरण, पार्टी एकताले आगामी भविष्यमा हैन सत्ताको नेतृत्व गर्नका लागि सकारात्मक परिणाम दिने ढङ्गको हिसाबले अहिलेको वर्तमान पार्टी एकीकरण कतिको फलदायी छ, कतिको पुष्ट छ?
अब यो निर्वाचन यो त्यही त तत्काल त्यही त मैले त्यही क्रममा पनि तत्कालको हिसाबले त त्यो देखिएन, किनकि हाम्रो चाहिँ अब पार्टी त्यो त पार्टी एकीकरण त यो निर्वाचनभन्दा अगाडि नै भएको थियो है।
देखिएन। अहिलेको अवस्था त जगजाहेरै छ।
यो निर्वाचन पनि अहिलेको यो पार्टी एकीकरणको प्रभावले त्यसको कारणले गर्दाखेरि हामीले राम्रै जनमत चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने पनि उद्देश्य थियो। त्यो त अहिले सम्भव भएन है। र यो किन भएन भन्ने कुरो यसको चाहिँ व्याख्या विश्लेषण आफ्नो आफ्नो ढङ्गले धेरै गर्न सकिन्छ। अब भविष्यको जहाँसम्म चाहिँ भविष्यको कुरा छ, त्यसमा त फेरि कुनै शङ्का छैन है। किन पनि भन्नुहुन्छ भने एउटा त अब हामीले त्यो एकीकरण गरेकै त्यही फुटेको चाहिँ अब यो कम्युनिस्ट शक्तिहरूलाई एकीकरण गरेर राष्ट्रिय चाहिँ अब राजनीतिको चाहिँ अब नेतृत्व प्राप्त गर्ने र चाहिँ त्यो नेतृत्व प्राप्त गरिसकेपछि यो अहिले जसरी चाहिँ मुलुकमा जुन जुन नाम र चाहिँ अब रूपमा जतिसुकै चाहिँ राजनीतिक दलहरू चाहिँ अब भए पनि आखिर चाहिँ यहाँ अलि असल नियत राखेर काम नगरिकन यहाँ न चाहिँ अहिलेसम्म हामीले प्राप्त गरेको संहिताको रक्षा गर्न सक्छौँ, न गणतन्त्रको रक्षा गर्न सक्छौँ, न त त्यसबाहेकका चाहिँ अन्य चाहिँ भनौँ न धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र लगायतका चाहिँ भनौँ न जति पनि चाहिँ लामो नेपाली जनताले नेपाली जनताको चाहिँ लामो सङ्घर्षबाट चाहिँ प्राप्त गरेका चाहिँ उपलब्धिहरूको रक्षा गर्न सक्छौँ, न त अगाडिको बाटो चाहिँ हामीले सोझ्याउन सक्छौँ।
अहिलेसम्म प्राप्त उपलब्धिहरू भनौँ न,
त्यो भएको कारणले पनि हामीले अब यो सबै अहिलेको तात्कालिक हिसाबले यो अहिले प्राप्ति उपलब्धिहरूको रक्षा गर्ने र चाहिँ रणनीति हिसाबले हामीले समाजवादी क्रान्तिको दिशा पक्रिने उद्देश्यले चाहिँ अब हामी अगाडि बढेको हुनाले मलाई जहाँसम्म लाग्छ अहिले तत्काललाई हामीले त्यो सम्भव नभए पनि अब भविष्यमा हामीले अङ्गीकार गरेको है बाटो र उद्देश्य नै चाहिँ सही साबित हुनेछ भन्ने मलाई लाग्छ है। यसमा कुनै शङ्का
यो तत्कालीन नेकपा माओवादी, त्यसपछिको नेकपा माओवादी केन्द्र लगायतको यो दलमा समाहित भएका केही नेताहरू फुटेर गएर पछि फेरि आएको तपाईँले सन्दर्भ जोड्नुभयो। अझै पनि अहिले आएर नेकपा बनेको, तत्कालीन नेकपा माओवादी छोडेर गएकाहरू केही अनुहारहरू अझै पनि बाँकी छन्, आउन बाँकी छन्। केही भन्नाले कसैले थुप्रै पनि भन्छन्, सङ्ख्यामा कसैले अब त्यो भन्ने कुरा भइगयो कि त्यो शक्ति सुरुको समयमा नेकपा माओवादीको सुरुको समयमा ती शक्ति हुँदा नेकपा माओवादीको साङ्गठनिक स्वरूप प्रारूप जस्तो थियो, जस्तो मजबुत थियो, यो फुटेपछि स्वाभाविक रूपमा अलिकति दुर्बल हुने स्वाभाविक हो। अहिले पनि यो एकता प्रक्रियाको सन्दर्भमा कुरा गरिरहँदा ती पार्टीलाई अझै मजबुत, अझै समृद्ध बनाउनका लागि ती खालका अनुहारहरू, ती खालका मान्छेहरूको उपस्थिति गराउन, समाहित गराउन अझै बाँकी छ नि, होइन?
छ।
त्यसका लागि वर्तमान नेपाली कम्युनिस्ट पार्टी नेकपाले अख्तियार गरेको रणनीति अथवा योजना के हो?
त्यसको लागि त अब तपाईँलाई थाहा नै छ, हामी नेकपा माओवादी हुँदाखेरिदेखि नै हामीले कम्युनिस्ट शक्तिलाई अब बलियो, मजबुत र चाहिँ एकीकृत गर्ने उद्देश्यले ढोकाहरू चाहिँ हामीले खुला नै राख्दै आएका छौँ है। जसअनुसार धेरै अब दलहरू पनि, धेरै चाहिँ घटकहरू पनि, धेरै चाहिँ अब शक्तिहरू पनि हामीसँग चाहिँ समाहित भएर पनि आइरहेका छन्। यद्यपि पनि फेरि के भने हिजो हामीले जनयुद्धको थालनी गरेदेखि यो शान्ति प्रक्रियामा आउँदाखेरिको अवस्थासम्म पनि सँगै भएका कतिपय चाहिँ अब हाम्रा चाहिँ अब त्यो आन्दोलनकै शीर्ष नेताहरू पनि बाहिरिने काम पनि भएको छ। जस्तो चाहिँ अब बाबुराम भट्टराईको कुरा गर्नुहोस् है, बाबुराम भट्टराईजी चाहिँ अब अहिले तात्कालिक हिसाबले उहाँले कम्युनिस्ट अब आदर्श र चाहिँ मूल्य मान्यता पनि छोडेर चाहिँ गइसक्नु भएको जस्तो देखिन्छ है। यद्यपि उहाँले फेरि यो अहिले हामीले प्राप्त गरेको उपलब्धिलाई उहाँले उपेक्षा गर्नु भएको छैन, यसको रक्षाको निमित्त पनि उहाँ बोलिरहनु भएको छ है। यो कुरा पनि चाहिँ फेरि सत्य हो। उहाँ चाहिँ अब
तत्कालीन समयको एकजना सरोकारवाला व्यक्ति त हो नि उहाँ पनि।
त्यही त त्यो तर पनि फेरि के भने चाहिँ उहाँ चाहिँ अब आउने जस्तो देखिँदैन है। तर के भने उहाँसँगै रहेका कयौँ चाहिँ दोस्रो पुस्ताका, तेस्रो पुस्ताका नेताहरू आउन सक्ने सम्भावना छ। हिजो पनि चाहिँ अब थुप्रै आइसक्नु भएको छ। जस्तो उदाहरणलाई भन्नुपर्छ भने अब म के अरे चाहिँ देवेन्द्र पौडेलहरू है, उतातिर चाहिँ अब गङ्गा श्रेष्ठहरू है, थुप्रै साथीहरू चाहिँ उहाँ आइसक्नु भएको छ है।
श्रेष्ठ।
कतिपय साथीहरू भोलि पनि आउनुहुन्छ भन्ने हाम्रो चाहिँ अब विश्वास छ। त्यसबाहेक अब हिजो शीर्ष तहमै रहनुभएको भनेको चाहिँ अब मोहन वैद्य किरण हो है। उहाँ एकजना चाहिँ त्यतिखेरको इनिसिएटर टिमकै चाहिँ अब शीर्ष तहमै रहनुभएकै मान्छे मध्येमा एकजना पर्नुहुन्छ है। उहाँ चाहिँ अब सम्भवतः स्वास्थ्यको दृष्टिले पनि, उमेरको हिसाबले पनि उहाँ अब तत्कालै चाहिँ अब उहाँ आउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई अलि लागिरहेको छैन। तैपनि त्यो भित्रको पनि धेरै साथीहरू आउन सक्ने सम्भावना चाहिँ छ। विगतमा पनि चाहिँ पटक पटक गरेर चाहिँ फेरि आइराख्नु भएको पनि छ है। अनि अर्को भनेको चाहिँ अब हाम्रो विप्लवजीको चाहिँ अब टिम हो। विप्लवजीको टिमको त यो विगतदेखि निरन्तर रूपमा आगो आइ छन् है। त्यहाँको त्यो भित्रबाट चाहिँ है। यता पनि यतै भन्नुहुन्छ भने पनि अब यो अस्तितिर मात्र चाहिँ अब यो नेक उता चाहिँ हाम्रो चिरण पुन लगायतका कमरेडहरूले नेतृत्व गरेर पनि यो भित्र चाहिँ अब आइसक्नु भएको छ। कयौँ साथीहरू अस्तितिर चाहिँ अब नेपालकै चाहिँ एउटा ऐतिहासिक जेल ब्रेक घटनाको चाहिँ नेतृत्वकर्ता है उमा भुजेल, उमे भुजेल पनि चाहिँ हाम्रो पार्टीमा चाहिँ उहाँ आइरहनु भएको छ। त्यसबाहेक चाहिँ अस्तितिर मात्र चाहिँ 22-23 जना जिल्लाको चाहिँ अब प्रमुखहरू, इन्चार्जहरू त्यो सामूहिक रूपमा चाहिँ राजीनामा दिएर पनि चाहिँ अब उहाँहरू यो आउने क्रममा चाहिँ अब लागिराख्नु भएको छ है। त्यो भएको कारणले गर्दाखेरि यो भविष्यमा पनि यो क्रान्तिकारी कम्युनिस्टहरूको नेतृत्व गर्ने एउटा मूल चाहिँ मियो चाहिँ यही चाहिँ अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हुने सम्भावना देखिराखेका छौँ हामीले है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो एकता अहिले जुन स्तरमा भइरहेको छ यो यतिमा मात्रै सीमित रहँदैन। बाँकी चाहिँ कम्युनिस्ट घटकहरूलाई पनि एकीकरण गर्ने, एकीकरण प्रक्रियामा चाहिँ ल्याउने र चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एउटा सुदृढ बनाउने हिसाबले चाहिँ हामी अगाडि बढ्ने कुरामा हाम्रो अब सोच पनि छ, योजना पनि छ, कार्यक्रम पनि त्यही ढङ्गले अगाडि बढ्दै गइरहेको छ।
यो कम्युनिस्ट पार्टीभित्र, एउटै पार्टीभित्र सँगसँगै रहेर सबै नेताहरूले सहकार्य गर्ने हो नि त, सँगसँगै सहकार्य गरिरहेका नेताहरूबीच त्यो नीति तथा कार्यक्रमका सामान्य सामान्य झिना मसिना चिजहरू देखाएर, लाइनहरू देखाएर, शब्दहरू देखाएर फुट्ने, असहमत हुने, विचारसँग असहमत हुने यो देखाउने कुरा भयो। तर मनै नमिल्ने, मनै फाट्ने, मनै टुट्ने, छुट्टिएरै बस्नुपर्ने यस्तो अवस्था कम्युनिस्ट पार्टीहरूमा पटक पटक आइरहेको छ के? किन हुन्छ यस्तो? तपाईँ त कम्युनिस्ट पार्टीभित्रको एउटा सक्रिय नेता हो, तपाईँले कसरी अनुभूत गरिरहनु भएको छ, कसरी विश्लेषण गरिरहनु भएको छ? एउटै कमिटीमा कार्यरत नेताहरूभित्र त्यो नीति तथा कार्यक्रममा यो मिलेन, यो मिलेन, यो असहमति त्यो असहमति भन्दा देखाउँदा भन्ने कुरा त्यो भयो। वास्तवमा नेताहरूको मनै नमिलेको जस्तो, विचारै नमिलेको जस्तो, कतै कतै कसैले जुङ्गाको लडाइँ पो हो कि भनेर पनि डिफाइन गर्ने गरेका छन्। देखिँदै यस्तो लाग्छ क्या आम पब्लिकमा। तपाईँको विश्लेषणले के भन्छ?
अब यो तपाईँले भनेको कुरा पनि ठिक हो। यो के भने हाम्रो चाहिँ मेरो अनुभवमा त्यो हुनको कारण के जस्तो के चाहिँ अब हो जस्तो लाग्छ भने हामी बढी अब सिद्धान्तको कुरो, विचारको कुरो, नीतिको कुरोमा बढी जोड दिने है। हामी भावना र चाहिँ अब सङ्गठनात्मक चाहिँ पद्धति भनौँ व्यक्तिगत चाहिँ अब भावनात्मक सम्बन्ध, सङ्गठनात्मक चाहिँ अब पक्ष र हाम्रो भनौँ न कार्यशैलीलाई कम महत्त्व दिने भएको कारणले पनि हामी जतिसुकै आदर्शवादी हुँदाहुँदै पनि त्यो आदर्शले मात्रै हाम्रो एकतालाई टिकाउन नसकेका हो भन्ने लाग्छ मलाई है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा परिपक्व नेतृत्व हुनको नाताले जसले चाहिँ यो अहिलेको चाहिँ यो घटकको नेतृत्व गरिराख्नु भएको छ अथवा चाहिँ यो आन्दोलनको नेतृत्व, आन्दोलनकै भनौँ न, यो आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ समग्रमा सोच्नुपर्छ भन्ने लाग्छ। त्यो विचारमा पनि सोच्नुपर्छ, त्यो सिद्धान्तमा पनि सोच्नुपर्छ, यो कार्यदिशामा पनि कार्यदिशाको सवालमा पनि चाहिँ अब सोच्नुपर्छ।
जस्तो हो व्यवहारिकतामा पनि सोध्नु।
त्यसको साथसाथै के भने कार्यशैली र चाहिँ अब यो व्यक्तिगत सम्बन्ध हुन्छ नि, भावनात्मक सम्बन्ध हुन्छ नि, त्यो कुरालाई पनि हामीले ख्यालमा राख्नुपर्छ। नत्र हामीले चाहिँ होइन मूल कुरा त विचार हो नि, मूल कुरा त चाहिँ अब राजनीतिक कार्यदिशा हो नि, मूल कुरा त सिद्धान्त हो नि भनेर भन्ने अनि अरू कुराहरूमा चाहिँ ख्याल नगर्नाले त्यस्तो भएको हो भन्ने लाग्छ। त्यसको असर त त्यसको चाहिँ अब परिणामस्वरूप त्यस्तो भएको भन्ने लाग्छ। यो पछिल्लो चरणमा चाहिँ सायद अब मैले अहिले भन्दै गरेँ जस्तै गरी नेताहरूले पनि सबैले चाहिँ त्यो अनुभूति गर्नुभएको छ भएर त्यसको कारणले गर्दाखेरि विगतमा जस्तो सानातिना कुराहरूलाई लिएर त्यस्तो वैमनस्यता चाहिँ अब सिर्जना हुने अनि त्यसपछि फुट्ने, भाग्ने या पलायन हुने त्यस्तो चाहिँ अब विगतमा भन्दा अलिक कम भएको छ।
जस्तो के दस्तावेज, कम्युनिस्ट पार्टीहरूका दस्तावेज अध्ययन गर्दा, नेताहरूका भनाइहरू सुन्दा, अब सर्वहारावादी, सर्वहारा वर्गको अधिनायकत्व होइन, अब आम जनताको सम्मान, देशको विकास लगायतका एकदम प्रगतिशील प्रगतिवादी शब्दहरू सबै थियो। तर एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई मिल्ने त कुरै छोडिदिउँ, कम्युनिस्टै नठान्ने होइन, नीति तथा कार्यक्रमको खुलेरै विरोध गर्ने, यो देखिएकै रूपमा यो अवगत भएको कुरा हो क्या। यसरी विभक्त भएर एकले अर्कालाई नस्वीकारेर होइन, एकले अर्कालाई नस्वीकारेको त हो नि त, नस्वीकारेर यो सानसानो चिया पसल खोले जस्तो खोलेका खुलेका स्थापित भएकाहरूले भोलि यो सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्ने कसरी, समाजवादमा पुग्ने कसरी, जनवादी क्रान्ति गर्ने कसरी, अब यो त्यो सारा यो के हुन्छ, यो के अरे एकदम यो एकादेशको कथा सुने जस्तो, पढाए जस्तो, सुनाए जस्तो होइन, कमसेकम सामान्य छाँटकाट त देख्नु पर्यो नि त नेताहरूको बोलीमा, व्यवहारमा, कार्यशैलीमा, उनीहरूको जीवनमा, अनि उनीहरूले कसरी जनतासँग प्रस्तुत हुन्छन् भन्ने विषयमा देख्नु पर्यो नि त।
ठिक हो।
त्यो केही छैन। तर दस्तावेज पढ्दा, भाषण सुन्दा त्यस्तो देखिन्छ। अब यो एकादेशको कथा हो कि जनताले विश्वास गर्ने कसरी, यी कम्युनिस्ट भन्ने, आफूलाई कम्युनिस्ट हुँ भन्नेहरूले जनताको सर्वोच्चता कसरी स्थापित गर्लान्? आम चासो यो छ। अहिले पनि जस्तो म एउटा वाक्य भनिहालौँ कि कुनै बेला नेकपा, तत्कालीन नेकपा माओवादीलाई धेरै मत दिने मतदाताहरू अहिले नेकपा माओवादीलाई पत्याउन नसकेको अवस्थामा छन्। कुनै बेला नेकपा समाजवादीलाई धेरै मत दिने मतदाताहरू अहिले नेकपा यसलाई के अरे पत्याउन नसक्ने अवस्थामा छन्। मतलब अरू थुप्रै घटकहरूका मतदाताहरू जो थिए, लगभग कतिपय दलले त यी हाम्रो रेगुलर मतदाताहरू हुन् भनेर दाबी पनि गर्थे, मतलब तिनीहरू नै अहिले कम्युनिस्टहरूलाई पत्याउन नसक्ने अवस्थामा छन्। त्यसो भएको हुनाले यसरी व्यवहारमा पटक्कै नदेखिने तर भाषण र दस्तावेज मात्रै देखिने यस्ताहरूले जनताको सर्वोच्चता कसरी कायम गर्छन् भन्ने चिन्ता र चासो जनतामा छ के। अब तपाईँको ब्रह्मले के देख्छ मैले जान्न चाहेको
ठिक हो, होइन तपाईँले भनेको कुरा नै सत्य हो है। हामीले यो कुरा गर्नको लागि गरिराखेका छौँ कि साँच्ची नै चाहिँ अब हामी केही चाहिँ अब भनौँ न परिणाममै चाहिँ देखिने गरी काम गर्नको लागि चाहिँ गरिरहेका छौँ भन्ने कुरा चाहिँ सबैले आत्मसात गर्नुपर्छ भन्ने नै हो मेरो पनि भनाइ है।
हो, केही गर्नका लागि गर्दैछौँ हो।
अहिले हामी नेपाली कम्युनिस्ट पार्टीले पनि त्यही भनेको हो। आखिरै हामीले यो पछिल्लो चरणमा भन्नुहुन्छ भने यो हिजोको योगदानको हिसाबले पनि, त्यसको आधारमा प्राप्त चाहिँ अब अहिलेको चाहिँ राजनीतिक उपलब्धिको हिसाबले पनि र चाहिँ समकालीन राजनीतिमा रहेको चाहिँ अब नेताहरूको चाहिँ अब स्तर र व्यवहार कार्यशैली यो सबै हिसाबले पनि यो सबैको चाहिँ नेतृत्व गर्न सक्ने भनेको प्रचण्ड बाहेक अर्को होइन भन्छौँ हामी अहिले है। यद्यपि कतिपय साथीहरू तपाईँले भने जस्तै चिया पसल थापे जस्तै गरेर चाहिँ थापेर चाहिँ अब बस्न जानुभएको छ। उहाँहरूले पनि आफ्नो चाहिँ अब फुडको आफ्नो चाहिँ अब छुट्टै पार्टी निर्माणको कुनै औचित्य पुष्टि गर्न सक्नु भएको छैन। त्यो औचित्य पुष्टि गर्न नसक्नुको कारणले पनि फेरि आउने क्रम पनि चाहिँ अब दोहोरिएको छ भन्ने कुरो पनि मैले अघि नै भनिसकेँ। यो अब त्यो भएको हिसाबले म अब यतापट्टि जसले चाहिँ अब जसलाई हामीले मूल नेतृत्व भनिराखेका छौँ है, अब प्रचण्ड, माधव नेपाल लगायतका कमरेडहरू, उहाँहरूले पनि सिङ्गो आफ्नो चाहिँ जीवनको चाहिँ समीक्षा गर्न जरुरी छ है। मैले कहाँनिर चाहिँ के गरेँ, कसो गरेँ, के कारणले चाहिँ अब यो स्थिति सिर्जना भयो भन्ने कुरो चाहिँ उहाँहरूले पनि चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ।
आत्मसमीक्षा भनौँ,
धेर धेर थोर त सबैले चाहिँ अब भनौँ न अब एक थरी चाहिँ दुधले नुहाएको जस्तो, एक थरी चाहिँ पुरै चाहिँ अब फोरै फोहोर चाहिँ लतपतिया जस्तो त पक्कै पनि होइन है। कमी बेसी मात्रै हो है, कमी बेसी मात्रै हो, कमी बेसी मात्रै हो।
सबैमा मिश्रित अवस्था हुन्छ।
त्यस कारणले चाहिँ मूल नेतृत्व टिमले पनि चाहिँ अलि सिङ्गो चाहिँ अब कम्युनिस्ट आन्दोलनसँग जोडेर आफ्नो पनि चाहिँ अब आत्मसमीक्षा गर्नुपर्छ भन्ने कुरा हो है। कहाँ कमी भयो, कहाँ कमजोरी भयो, के कारणले चाहिँ यस्तो भयो, त्यो आफ्नो त्यसमा चाहिँ अरूको मात्रै दोष रह्यो कि आफ्नो पनि चाहिँ केही दोष चाहिँ कमी र चाहिँ सीमाहरू आफ्नो पनि रह्यो कि भन्ने हिसाबले चाहिँ अलिकति सोच्नुपर्छ भन्ने लाग्छ धेर थोर। र चाहिँ मूल रूपमा चाहिँ अब जसले आफ्नो चाहिँ अब त्यो फुडको चाहिँ औचित्य पुरा गर्न सकिरहनु भएको छैन है, उहाँको चाहिँ हिजोको चाहिँ भन्नु व्यक्तिगत चाहिँ दम्ब, अहम र चाहिँ अब स्वार्थको चाहिँ कारणले गर्दाखेरि अलग्गिएर त्यसको चाहिँ अब जब औचित्य पुष्टि गर्न सकिन्न भने उहाँहरूले त जनतालाई धोका दिन त पाइँदैन नि, राष्ट्रलाई धोका दिन त पाइँदैन नि, होइन? उहाँहरूको आफ्नो स्वार्थ पुरा भएन भने त्यो अलग कुरा भयो। ए त्यही त है कि,
जनताको भनाइ नै यही छ क्या, तपाईँहरू मिले मिल्नुहोस् नमिले नमिल्नुहोस् त्योसँग हामीलाई मतलब भएन, देश र जनता हामीलाई किन धोका दिनुहुन्छ भन्ने नै छ क्या प्रश्न।
त्यही त होइन होइन भने होइन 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 त्यही त त्यही त होइन भने आन्दोलनको नेतृत्व गर्न पनि नसक्ने र चाहिँ जसले चाहिँ अब नेतृत्व गर्छु भनिराखेका छन्, गरिराखेका छन्, त्यसलाई उसको नेतृत्व पनि स्वीकार्न नसक्ने भने त त्यो त ठिक होइन नि त। त्यो भएको कारणले म चाहिँ के भन्छु भने त्यो अब 100% यो चाहिँ भनौँ न के भन्छ यो रसायन शास्त्रकै चाहिँ सूत्र त यसमा लागु हुँदैन है।
हुँदैन हुँदैन, व्यवहारिकताका थुप्रै कडीहरू हुन्छन्।
व्यवहारमा त धेरै कुराहरू हुन्छन्, आफूले पनि अलिअलि चाहिँ सहन सक्नु पर्यो, अरूले पनि चाहिँ सहन सक्नु पर्यो है, अलिअलि दिन पनि सक्नु पर्यो, आफू अलिअलि लिन पनि सक्नु पर्यो। भनेको फेरि त्यो भनेको चाहिँ के भने सर्वसाधारण अब बुझ्ने भाषामा भन्नुपर्दाखेरि आफ्नो चाहिँ गल्ती पनि स्वीकार्न सक्नु पर्यो, अरूको अलिअलि गल्ती रहेछन् भने त्यो गल्ती पनि सहन सक्नु पर्यो है। मूल उद्देश्यमा, मूल चाहिँ अब प्रश्नमा त्यसले चाहिँ अब खास चाहिँ त्यसले प्रभाव नपार्ने किसिमको चाहिँ कमी कमजोरी या त्यस्तोहरू केही भएको रहेछ भने सबैले स्वीकार्न सक्नु पर्यो नि।
अघि तपाईँले एउटा निकै महत्त्वपूर्ण कुरा भन्नुभयो, नेतृत्व तहमा भएका नेताहरूले पनि धेर थोर आत्मसमीक्षा गर्नुपर्छ भन्नुभयो। तपाईँ ठ्याक्कै पार्टीको नेतृत्वमै नरहे पनि नेतृत्वको निकट रहेर काम गरिरहेको मान्छे, नेताहरूले आफूलाई आत्मसमीक्षा गरेर अगाडि बढ्ने यो विषयमा नेताहरू, नेतृत्व तहका नेताहरू कतिको इमान्दार देख्नुभयो तपाईँले?
अब यसलाई म के भन्छु भने मैले त अहिले भर्खरै पनि चाहिँ मैले भने नि त है, दुधले नुहाएको जस्तो कोही पनि हुन सक्ने कुरो हुँदैन है।
हुँदै हुँदैन, सम्भवै छैन।
कोही पनि भगवान् त्यो चाहिँ भनौँ न, अब भगवान् त अब छ कि छैन, हामी त छैन भन्छौँ है। है, यो चाहिँ अब यो नदेखिने चिजमा अब हामी विश्वास गर्दैनौँ
ठिक छ।
तर के भने नि सर्वगुण सम्पन्न कोही पनि हुँदैनन्।
सर्वगुण सम्पन्न भनौँ न।
मान्छे भइसकेपछि अब जतिसुकै राम्रो सक्षम योग्य भने पनि अब केही न केही कमी कमजोरीहरू भइहाल्छ है। त्यो नहुने कुरो भन्ने हुँदैन। त्यो एउटा मानव भएको नाताले पनि चाहिँ त्यो कुरा त्यो हुन चाहिँ छुट छ भनौँ न एक प्रकारले मान्छेहरूमा है। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने हामीले हरेक कुरालाई चाहिँ वस्तुको सापेक्षतामा हेर्नुपर्छ है। हिजोदेखि यहाँसम्म आउँदाखेरि यदि चाहिँ भनौँ न अहिलेको मूल नेतृत्व गलत थियो भने हिजो त्यो 10 वर्षको जनयुद्ध पनि त्यो स्तरसम्म सायद जाँदैन थियो होला, मूल रूपमा गलत थियो भने है। अब त्यो नेतृत्व मूल रूपमा गलत थियो भने यो शान्ति प्रक्रियामा चाहिँ अब प्रवेश गरिसकेपछि मुलुकले यहाँसम्म ल्याउन पनि सक्दैन थियो होला है। परिवर्तन त भएको छ नि त, जनताको जनजीवनमा प्रत्यक्ष चाहिँ अनुभूति गर्ने किसिमको काम पो भएन होला त भनौँ न। राजनीतिक हिसाबले त ठुलो परिवर्तन भएको छ नि त यहाँ। कसैले चाहिँ कल्पना गरेको छ राजतन्त्रको अन्त्य हुन्छ त्यतिखेरै भन्ने कुरो है। कसैले चाहिँ कल्पना गरेको थियो यो मुलुकमा चाहिँ यस्तो चाहिँ गणतन्त्र आउँछ, धर्मनिरपेक्षता आउँछ, समावेशी लोकतन्त्र आउँछ है, यत्रो चाहिँ अब राज्यको चाहिँ तिन अब पुनर्संरचना हुन्छ, तीन तहको चाहिँ सरकार बन्छ, सङ्घीयता मूल रूपमा भनौँ न मुलुकमा चाहिँ अब सङ्घीयतामा जान्छ भन्ने कुरो कसैले कल्पना गरेको थियो होला त? थिएन नि त होइन।
परिवर्तन चाहिँ भएको छ, राजनीतिक परिवर्तन भएको छ।
त्यही नेतृत्व, त्यही त त्यही चाहिँ नेतृत्वको पनि चाहिँ कारणले हो नि त। हामी पछि लाग्यौँ, हामीलाई डोर्याउनु त त्यही नेतृत्व हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यस्तो यो कुरालाई हामीले आत्मसात गरेर हामी दायाँ बायाँ नलागौँ है, दायाँ बायाँ नलागौँ। अलिकति शङ्का गर्ने मान्छेले त छुट त छ है, नेतृत्वप्रति अझ हामीलाई विश्वास छैन, यो यतिसम्म त आयो, यो त हो नै, सबैले स्वीकार्नु पऱ्यो नि। यसपछि चाहिँ अझ भन्ने हो भनेदेखि त्यो पनि अलिकति छलफल चाहिँ गर्नु पर्यो, बहस चाहिँ गर्नु पर्यो। तर के भने त्यो अघि नै तपाईँले भन्नुभयो जस्तै साना साना कुरामा चाहिँ न्यु खोजेर म त यहाँभन्दा अगाडि बढ्न सक्दिनँ, म त साथ दिन सक्दिनँ, म त सँगै रहन सक्दिनँ भन्ने खालको कुराहरूले चाहिँ त्यसले यो कम्युनिस्ट आन्दोलनलाई नराम्रोसँग चाहिँ प्रभाव पार्ने काम गरेको छ। मूल रूपमा चाहिँ हाम्रो चाहिँ अब यो जो साँच्ची नै कम्युनिस्ट आदर्शकै प्राप्तिको निमित्त लागेका छन् भने आफूलाई पनि पूर्ण रूपमा चाहिँ आत्मसमीक्षा गरेर है, आत्मसमीक्षा त सबैले गर्नु पऱ्यो नि त, सबैले गर्नु, आत्मसमीक्षा गरेर एकै ठाउँमा आउनुपर्छ भन्ने नै हो, त्यसको विकल्प छैन भन्ने हो म चाहिँ।
जस्तो अहिले कस्तो अवस्था पनि सिर्जना भइसक्यो भन्नुहुन्छ भने यो जनस्तरबाट हामीले सुनेको कुरा, तपाईँहरू जस्ता नेताहरू भेट्दाखेरि हामी जनस्तरका कुराहरू तपाईँहरूसँग सोध्छौँ। जनस्तरबाट हामीले प्राप्त गरेको सूचना जानकारी अनुसार कस्तो अवस्था पनि अब सिर्जना हुन लागिसक्यो भने तिमी कम्युनिस्टहरू मिल्नै सक्दैनौ, मिल्ने गर्छौ, तुरन्तै फुट्छौ, त्यसो भएपछि तिमीहरू गरिखाने जात होइनौ, सक्दैनौ। अब पनि मिल्न सकेनौ भने अब तिमीहरूलाई के कारणले पत्याउने, अब तिमीहरू चाहिँ आउटडेटेड भयो भनेर जनताले भन्ने, लगभग त्यो अन्तिम धक्काको रूपमा भन्ने ढङ्गको अवस्था पनि सिर्जना लगभग हुन हुन आँटेको अवस्था हो के। नेपालको कम्युनिस्टहरूले यस्तो विषयलाई किन नबुझेको होला? जनस्तरबाट आउने बेला बखतमा आउने यस्तो विषयलाई किन नबुझेको होला?
ठिक हो, बुझ्नुपर्छ, बुझ्नुपर्छ, बुझेन भने
सिद्धिन्छ,
सिद्धिन्छ होइन। त्यो त 100% हो नि होइन, 100% हो नि।
विज्ञान सम्मतै कुरा हो यो।
जब चाहिँ हामीलाई जनताले स्वीकार्दैन, जनता हाम्रो समर्थनमा हुँदैनन् र चाहिँ त्यही जनताको बिचबाट चाहिँ हामीले सङ्गठन निर्माण गरेर ल्याउन सक्दैनौँ, त्यही सङ्गठनबाट चाहिँ हामीले उत्तराधिकारीहरू चाहिँ पैदा गर्न सक्दैनौँ अथवा कार्यकर्ताहरूको चाहिँ विकास गर्न सक्दैनौँ र हाम्रो चाहिँ अब भनौँ न एकपछि अर्को चाहिँ नेतृत्वको चाहिँ पङ्क्ति तयार गर्न सक्दैनौँ।
त्यसपछि त अब अन्तिममा त त्यो त सक्ने नै हो त्यो है, त्यो सिद्धिने नै हो।
सिद्धिने नै हो, त्यो
त्यो भएको कारणले गर्दा तपाईँले भनेको कुरो ठिक हो। हामीले जनतामा निराशा मात्रै छैन, जनतामा हामीप्रतिको विश्वास पनि छ। यो विश्वासलाई हामीले पुरा गर्न सकेन भने विश्वासको उल्टो निराशा नै हो है, है नि, विश्वासको चाहिँ अब उल्टो निराशा नै हो।
हो।
यो निराश हुन दिन हुँदैन। सबैले यो कुरालाई चाहिँ मनन गरेर है, आत्मसात गरेर अब नेपाली जनताको भावनालाई कदर गर्ने हिसाबले, सम्मान गर्ने हिसाबले सबै एक ढिक्का हुनुको विकल्प छैन।
मलाई लाग्छ यो ढङ्गले गम्भीर बनेर
यो अहिले
छलफल गर्ने, निर्णय गर्ने र प्राप्त निर्णय लागू गर्ने सन्दर्भमा नेपालका कम्युनिस्टहरू, विशेष गरी नेतृत्ववर्ग इमान्दार छैनन् हो।
अब सबैलाई त्यस्तो भन्न त मिल्दैन है। अब देख्दाखेरि चाहिँ धेरैवटा चाहिँ अब सानो सानो पसलहरू थापेर बसिराखे जस्तो देखा हुनाले चाहिँ अब इमान्दार छैनन् कि भन्ने त लाग्ने हो। तर पनि त्यसरी त्यो सबैलाई त्यसो त भन्न मिल्दैन, इमान्दार पनि छन्। इमान्दार भएकै कारणले अहिले पनि हामीले चाहिँ लाउडली भनिरहेका छौँ त, एकीकरणको कुरा गरिरहेका छौँ त है। एकदम त्यो अझ त्यो पनि चाहिँ हाई साउन्डमा है, हामीले त एकदम चाहिँ भनिराखेकै छौँ त। यसले यो यसले भनौँ न नेतृत्वलाई पनि जनतालाई पनि नयाँ सिराबाट सोच्न चाहिँ बाध्य तुल्याएको छ।
अब नेकपा मङ्सिरमा 11-15 भनिएको छैन, मङ्सिरमा महाधिवेशन गर्न जाँदैछ, एकताको महाधिवेशन भनिएको छ हैन, महाधिवेशन गर्न जाँदैछ। यो महाधिवेशनले पार्टीलाई कस्तो बनाउँछ, तपाईँ के ठान्नुहुन्छ?
हामीले
पार्टी अहिलेकै जस्तो हुन्छ कि अलि अर्कै रूपबाट अर्कै तरिकाको आउँछ, अलि केही हुन्छ, त्यस्तो के हो त हामीलाई बताइदिनुहोस्।
होइन अर्कै तरिकाको आउँछ, होइन अब अर्कै तरिकाको आउँछ। अहिले हामी चाहिँ यो के छ भने मूल रूपमा मुलुकको अहिलेको चाहिँ यो नेपालको विशेषतामा सम्पन्न भएको यो पुँजीवादी जनवादी क्रान्तिको रक्षा, राष्ट्रिय स्वाधीनताको सुरक्षा र हामी सुशासन र समृद्धिको कार्यदिशामा हामी सहमत भएर माथिबाट चाहिँ अप टु बटन भनौँ न, के अरे top to bottom चाहिँ अब हाम्रो एकीकरणको प्रक्रिया सुरु भइरहेको छ होइन।
Top to bottom, top to bottom,
अब यो एकीकरणको प्रक्रिया तल पुगिसकेपछि तलबाट फेरि हामी फेरि भनौँ न हामी यो नयाँ नेतृत्वको चाहिँ चयन गर्ने हिसाबले फेरि अधिवेशनहरू होइन, पालिका के अरे वडा, पालिका, जिल्ला, प्रदेश हुँदै हामी मङ्सिर 11 गते उद्घाटन गर्ने गरी राष्ट्रिय महाधिवेशनको हामीले अब तिथिमिति पनि घोषणा गरिसकेका छौँ,
त्यस्तो तयारी गर्नुभएको छ,
त्यो पनि घोषणा गरिसकेका छौँ। त्यहाँसम्म जाँदाखेरि चाहिँ अब हाम्रो चाहिँ अब राजनीतिक प्रतिवेदन पनि तयार हुँदैछ। यो अब बिस्तारै त्यो चाहिँ औपचारिक हिसाबले तल छलफलमा आउँछ है। भावी हाम्रो राजनीतिक कार्यदिशा के हुने, हाम्रो चाहिँ सङ्गठनात्मक कार्यदिशा के हुने, हाम्रो नेतृत्व विकास कुन ढङ्गले गर्ने है। अहिले त फेरि यो भाद्र 23 र 24 ले यो सबै राजनीतिक दलहरूलाई अब राजनीतिक दलहरूलाई चाहिँ सङ्गठनात्मक क्षेत्रमा नयाँ ढङ्गले सोच्न चाहिँ बाध्य पनि तुल्याएको छ।
पाखा लगाइदियो।
र त्यो अभाव र त्यो चाहिँ अब ग्यापलाई पूर्ति गर्ने हिसाबले हामी लाग्छौँ भनेर सबै राजनीतिक दलहरूले घोषणा पनि गरिसकेका छन् एक प्रकारले है। हामी चाहिँ अब पार्टीमा चाहिँ नयाँ पुस्तालाई खास गरिकन चाहिँ अब नवयुवाहरूलाई बढी चाहिँ अब प्राथमिकतामा राखेर नेतृत्व विकासको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा पनि भएको छ। त्यो भएको हिसाबले चाहिँ अहिले यो सङ्गठनात्मक हिसाबले पनि राजनीतिक कार्यदिशाको हिसाबले पनि विचारलाई चाहिँ अरू थप चाहिँ समृद्ध गर्ने हिसाबले पनि हाम्रो बहस सुरुवात हुन्छ अब है। यो तल चाहिँ यो एक
महाधिवेशनपछि नेकपा यस्तो बनेर आउँछ भनेर तपाईँले अहिले भन्दाखेरि भन्ने कुरा के हो?
त्यो त्यतिखेरको हिसाबले भन्नुपर्दाखेरि विचारको हिसाबले पनि, राजनीतिक कार्यदिशाको हिसाबले पनि र नेतृत्वको हिसाबले पनि त्यो नयाँ भएर आउँछ, नयाँ नयाँ र चाहिँ त्यो शक्तिशाली भएर आउँछ।
अघि तपाईँले एउटा फेरि अर्को महत्त्वपूर्ण कुरा भन्नुभयो, नेतृत्व तहमा युवा वर्गको सहभागिता। अब भन्दा अब हामीले सबैले भनेको सुन्छौँ, तपाईँले पनि भन्नुभयो, तपाईँले भनेको कुरा सुन्दा सरसपूर्ण लाग्यो हो, राम्रै लाग्यो हो, तर नेतृत्वमा युवाको पहुँच पुर्याउन, नेतृत्व वर्गमा युवाहरूलाई स्थापित गर्न व्यवहारिक रूपमा त्यति सजिलो रहन्छ है?
अब यस्तो हुन्छ, अब त्यो भनेको चाहिँ के हो भने पुरानो पुस्ताले त्याग गर्न नसक्नुको कारणले गाह्रो हुने हो है। अब पार्टी भनेको चाहिँ फेरि एउटै मात्र पुस्ताले चलाउन सक्ने कुरा पनि होइन। पार्टी कमिटी भनेको 3 in 1 है, त्यहाँ युवा पनि हुनुपर्छ, त्यहाँ प्रौढ पनि हुनुपर्छ, त्यहाँ पाकाहरू पनि हुनुपर्छ है, त्यहाँ सबै हुनुपर्छ।
जरुर हुनुपर्छ।
तर के भने अहिलेको चाहिँ हाम्रो अहिले त्यो 3 in 1 कै चाहिँ थ्योरीमा टेकेरै पार्टीहरू चाहिँ बनिरहेका छन्, हाम्रो पनि त्यही हिसाबले बनाएको हो। तर त्यो के भने रेसियोको हिसाबले, रेसियो चाहिँ कस्तो त भन्दाखेरि हाम्रो चाहिँ 3मा पनि एउटा पिस छ नि, त्यो युवा, त्यो चाहिँ अब युथहरूको पिस चाहिँ अलि हाम्रो कमजोर भयो कि थोरै भयो कि भन्ने हाम्रो आकलन हो। त्यो भएको कारणले गर्दाखेरि पुराना पनि अलि वृद्ध भइसकेकाहरू, अलि उमेर पाका भइसकेकाहरूले अलि त्याग गर्नु पर्यो, छोड्नु त्यस्तै पर्यो भने नेतृत्वबाट चाहिँ हट्नु पनि पर्यो है। त्याग भने त्यही नै हो, नेतृत्वबाट हट्नु पनि पर्यो।
त्यही हो।
अनि चाहिँ अब तलबाट ल्याउँदाखेरि तल
यही बिचमा तपाईँलाई म सहजीकरण गरिदिन्छु, सुन्नुहोस् न। यो प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ, एउटा नेता, एउटा व्यक्ति 30 वर्ष, 35 वर्ष, 40 वर्ष पार्टीको अध्यक्ष भएर बस्छ, सधैँ नेतै बस्छ, नेतै भएर बस्छ। कहिलेसम्म नेता हुन्छ त्यो? अर्को मान्छे, अर्को पिँढीको मान्छे पार्टीको अध्यक्ष हुने, नेता हुने, त्यसले मौका पाउँछ कि पाउँदैन?
अब यो चाहिँ अब यो चाहिँ यस्तो, अब यो चाहिँ यस्तो हो, यो पनि यो होइन, त्यो पनि यस्तो हो, त्यो पनि यस्तो हो।
सधैँ एउटै हुन्छ भने त्यो के को प्रजातन्त्र, के को लोकतन्त्र होइन र?
त्यो नेतृत्वमा रहने पनि कसरी रहेको छ, कुन विधिको सहारा लिएर रहेको छ भन्ने कुरा पनि हुन्छ। अहिले चाहिँ अब तपाईँले के अरे हामीले भन्नुपर्दाखेरि कमरेड प्रचण्डको हकमा चाहिँ फेरि उहाँले जबरजस्ती अरूलाई चाहिँ न्याकेर अरूलाई ठाउँ छोड्नै नचाहेर है हुन्छ नि, देखिरहनु भएको छ नि, यो अहिलेको चाहिँ समकालीन राजनीति पनि देखिरहनु भएको छ नि, म बाहेक अरू आयो भने म कुर्सी नै भाँचिदिन्छु भन्ने जस्तो त छैन नि त प्रचण्ड, होइन?
छ छ छ
प्रचण्डको त्यस्तो त होइन नि त। उहाँ यहाँसम्म आएको पनि त्यो जनवादी प्रक्रियाबाटै चाहिँ उहाँ यहाँसम्म आइरहनु भएको हो भनौँ न। उहाँलाई चाहिँ हिजोदेखि नै हिजोकै चाहिँ महाधिवेशनहरूमा प्रचण्ड चाहिँ अब योग्य छैन, प्रचण्डले यो पार्टीको पनि आन्दोलनको पनि नेतृत्व गर्न सक्दैन, विचार पनि चाहिँ अब दिन सक्दैन, राजनीतिक कार्यदिशा पनि चाहिँ दिन सक्दैन भनेर हिजो नै चाहिँ त्यस्तो आवाज उठेको हो र चाहिँ अब त्यसमा पनि जबरजस्ती म बाहेक अरू कोही कसैले बोल्न पाइँदैन भनेर आउनु भएको त होइन।
छैन।
त्यो पनि चाहिँ के भने उहाँले चाहिँ लोकतान्त्रिक विधिकै अवलम्बन गरेर चाहिँ यहाँसम्म आइरहनु भएको हो है। आखिर चाहिँ महाधिवेशनबाट, राष्ट्रिय सम्मेलनबाट नै उहाँ चाहिँ अब सर्वसम्मत भएर आइरहनु भएको हो है। अहिलेसम्म चुनाव भएको पनि छैन अध्यक्षमा है। त्यो भने त सुन्नु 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 सुन्नु, त्यो चुनाव भएको पनि त छैन नि त अहिलेसम्म चाहिँ।
अब यो पार्टीभित्र नि
जस्तो चाहिँ बाबुरामजी जानुभयो, मलाई चाहिँ प्रचण्डले अध्यक्ष नछोडेर चाहिँ गएको भने पनि होइन अरू पार्टीको जस्तो है। किरण जानुभयो, सधैँभरि प्रचण्डले एकलौटी चाहिँ नेतृत्व के अरे हत्याको हत्या गर्यो, हामीलाई ठाउँै दिएन भनेर जानुभएको पनि होइन है। अरूको त अब त्यो विप्लवजीको जनार्दनजीहरूको त कुरै नगरौँ। त्यो भएर उहाँ अहिलेसम्म यहाँसम्म आएको पनि चाहिँ लोकतान्त्रिक विधिबाटै चाहिँ यहाँसम्म आउन सफल हुनुभएको हो। अब अहिले चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ फेरि उहाँ चाहिँ जबरजस्ती आफैले है यो सवाललाई पनि खुला गरिदिने महाधिवेशनमा, नेतृत्व चुन्ने सवालमा पनि, चयन गर्ने सवालमा पनि यो पनि खुला गरिदिने।
त्यही त नेतृत्वमा बस्ने एकछिन हो, ठिक छ ठिक छ।
त्यही त यो पनि भनौँ न, उहाँले नै अहिले चाहिँ घोषणा गरिसक्नु भयो कि
नेतृत्वमा बस्ने त्यो व्यक्तिले अब आफैले आत्मसमीक्षा गर्न जरुरी छ कि छैन? म यतिन्जेल नेतृत्व गरेँ, अब अर्को पुस्ता पनि आउनुपर्छ, म ब्याकमा बसेर त्यो नयाँ पुस्तालाई मैले सघाउनुपर्छ।
त्यही
व्यक्ति स्वयं प्रचण्डका अगाडि तपाईँ हट्नुहोस् हामी आउँछौँ भनेर पार्टीमा भन्ने हिम्मत त कसैको हुँदै हुँदैन, हुने कुरै भएन। त्यस्तो हिम्मत खोजियो भने पनि पार्टीभित्र यो मूर्खतापूर्ण काम गरियो भन्ने ढङ्गले अर्थ्याइएला। तर सम्बन्धित व्यक्ति आफैले पनि त्यो ढङ्गले सोचिदिँदा मोर डेमोक्रेटिक
होइन होइन, अहिले मोर डेमोक्रेटिक चाहिँ अब प्रोसेसबाटै चाहिँ जाने हिसाबले उहाँले सोचिराख्नु भएको थियो।
होइन।
हिजो पनि चाहिँ अप्रत्यक्ष रूपमा उहाँले के भन्नुहुन्थ्यो भने, होइन कोही साथीहरूले यसो रहर गर्नु भएको छ भने भनिदिए हुन्छ है, आन्दोलन त अब छोड्ने भने त फेरि त्यत्तिकै छोड्ने कुरा नि भएन। त्यो त के भने हामीलाई भनौँ न, हामी जस्तो मान्छेको पनि त कुरा हुन्छ नि त, हामी जस्तो मान्छेको पनि प्रचण्ड हुँदाखेरि हामी सबैको नेतृत्व गर्न जति सहज छ अरू हुँदाखेरि त हुँदैन कि, जस्तो चाहिँ म जस्तै गरेर चाहिँ 1 2 3 गरेर चाहिँ बढ्दै गयो भनेदेखि त फेरि अहिले पनि होइन उहाँले छोड्छु भन्दाखेरि पनि उहाँलाई पनि अब आफैले घोषणा गरेर ल म चाहिँ बस्दिनँ है तिमीहरूले जेसै गर भन्न त छुट छैन नि फेरि उहाँलाई पनि है, जेसै गर भन्न त छुट छैन नि।
छैन छैन छैन।
तर उहाँले चाहिँ के भने ओपन गर्नुहुन्छ, ओपन गर्नुभएको चाहिँ अहिले
तपाईँको भनाइलाई सुन्दा के अनुभूत भइरहेको छ मलाई भने नेकपाभित्र दरिलो उत्तराधिकारी निर्माण भइसकेकै छैन हो।
त्यो त अब फेरि यस्तो, त्यो त आवश्यकताले निर्धारण गर्ने कुरा हो है। हिजो कुनै बेला किरण नहुँदाखेरि पार्टी कस्तो रहला भन्ने पनि अब थिए होलान् है। बाबुराम अलग्गिसकेपछि पार्टीको हालत के होला भनेर सोच्ने पनि थिए होलान् है। आखिर त पार्टी त चल्दो रहेछ, त्यो ठिक थियो।
त्यो कालखण्डमा त्यो चिज ठिक थियो, अहिले ठिक नहुन पनि सक्छ
अब अहिले चाहिँ के भने अहिले चाहिँ हामी सबैको चाहिँ यो समाजवादी उद्देश्य प्राप्तिको निमित्त चाहिँ अब अगाडि बढ्दै गरेको बेलामा अलि फराकिलो भएर है, अलि फराकिलो जसरी संविधान बनाउन हामी सबैसँग मिल्यौँ नि, यो परिवर्तित चाहिँ अब राजनीतिक चाहिँ एजेन्डाहरूलाई संस्थागत गर्ने कुरा पनि त यो सबैको चाहिँ अब मिलोमतोबाट सम्भव भएको हो नि त है।
हो। जस्तो तपाईँ कम्युनिस्टहरूले कुनै बेलामा त राम्रै कीर्तिमानै कायम गर्नुभयो, लगभग 2/3 निकटको तपाईँहरूसँग, 2/3को तपाईँहरूसँग शक्ति थियो, तर त्यहाँबाट पनि टुटफुट भएर फेरि विभक्त भएर अवस्था
है त्यही त है त्यही त त्यो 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 भएको कारणले मैले के भन्दै थिएँ भने नि अहिलेको हाम्रो एकता भनेको चाहिँ हिजोको जस्तो त्यो परम्परागत खालको चाहिँ विशुद्ध क्रान्तिकारीहरूको बिचको मात्र एकताबाट सम्भव हुँदैन अब है। त्यो भएर हामीले चाहिँ अलिक फरक भनौँ न, यो समाज अब एउटा समाजवादी धारणा राख्ने शक्तिहरूसँग, वाम शक्तिहरूसँग भने चाहिँ वामपन्थी भने सबै कम्युनिस्ट त होइनन् नि है, वामपन्थी भने सबै कम्युनिस्ट होइनन् होइन, समाजवादी भनेको पनि सबै कम्युनिस्ट होइनन् है। तर के भने अब अहिलेको चाहिँ संविधानले पनि व्यवस्था गरेको समाजवादी चाहिँ अब आदर्शलाई प्राप्ति गर्ने निमित्त सहमत हुने सबै शक्तिहरूसँग चाहिँ एकीकरण गरेर एकता गरेर मात्रै हामी त्यो बाटोमा पुग्न सक्छौँ भन्ने कुरा हो। त्यो भएको कारणले हामी अलिक फराकिलो चाहिँ हुनैपर्छ। अलि त्यसको मतलब चाहिँ के हो त भन्न खोजेँ भने तपाईँले चाहिँ अनुकूलनको चाहिँ कुरा, सिद्धान्तको चाहिँ कुरा गर्नु पनि केही अनुकूलन पनि चाहिँ हुनुपर्छ है।
हुनुपर्छ।
चाहिँ फेरि के भने यो चाहिँ फेरि यो हाम्रो मात्रै ठेक्का हो भन्ने जसरी चाहिँ अरूले नै बुझ्न हुँदैन। अरूले पनि सोच्नुपर्छ कि यो अरूले पनि अहिले मुलुकलाई यो ठाउँसम्म ल्याउनको निमित्त सफल भएको राजनीतिक शक्तिको निमित्त पनि हामी पनि अनुकूलित भइदिनुपर्छ भन्ने।
तपाईँहरू जस्तै कम्युनिस्ट नेताहरूले भन्ने गरेका कुराहरू अनुसार, जस्तो अब पुँजीवादीहरूको त कुरै छोडौँ, कम्युनिस्टहरूले पनि झुटो बोल्न थाले। समाजवादी अर्थतन्त्र तयार पार्नका लागि तयार पार्ने भनियो, तर त्यो समाजवादी अर्थतन्त्र तयार पार्नका लागि यो विषय पार्टीहरूले आफ्नो के अरे दलको दस्तावेजमा मात्र होइन कि नेपालको संविधानमा पनि लेख्न सहमत भए होइन। तर समाजवादी अर्थतन्त्रको त्यो स्टेजलाई, त्यो चरणलाई भेट्नको लागि त केही चिजहरू चाहिने होला नि त। उत्पादन सुको छैन, कल कारखाना केही छैन, भएको उद्योग धन्दा सबै समाप्त भइसक्यो। लक्ष्य छ अब समाजवादी अर्थतन्त्र फेला पार्ने। अब यो कहिले फेला पार्छ, यो कति टाढा छ कति नजिक छ होइन। तर त्यो फेला पार्नको लागि सामान्य अलिअलि सङ्केत त देखिनु पऱ्यो नि त। उत्पादन त केही पनि छैन, सबै उपभोगवादी समाज छ नि त नेपालको अहिले, हो कि होइन ल भन्नुहोस् त। त्यसो भएको हुनाले यस्तो यस्तो जटिल जटिल विषय जो समाजवाद कम्युनिस्टहरूको एकदम जस्तोसुकै मूल्य चुकाएर पनि फेला पार्नुपर्ने बिन्दु हो, गन्तव्य हो। यस्तो विषयमा पनि कम्युनिस्टहरूले किन व्यवस्था गरेका होलान्, किन अनुदार भएका होलान्, अथवा हेलचक्राइ किन गरेका होलान्, अथवा उनीहरूको यो के कमजोरी हो, प्रश्न यहाँनिर छ कि।
हो, अब यसको लागि पनि हामी त्यस्तो चाहिँ भनौँ न छलफलै नगरेको, बहसै नगरेको, यस सम्बन्धमा सोध्दै नसोधे भन्ने कुरो त होइन है। यसमा पनि हामी प्रष्टै छौँ। मुलुकमा चाहिँ अब यो मुलुकको चाहिँ अब विशेषतामा चाहिँ आधारित भएर चाहिँ हामीले नीति कार्यक्रम बनाउने हो होइन। त्यो हिसाबले सोच्दाखेरि हामीले चाहिँ अहिले चाहिँ के हो भने खास गरिकन मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ, राष्ट्रिय अर्थतन्त्रको चाहिँ अब विकास गर्नुपर्छ, आत्मनिर्भर त्यही त एउटा बलियो चाहिँ राष्ट्रिय चाहिँ अब अर्थतन्त्रको चाहिँ निर्माण गर्नुपर्छ।
हो, बलियो अर्थतन्त्र तयार पार्न पर्यो।
त्यो भनेको अब कृषि उत्पादनलाई चाहिँ बढावा दिने हो र चाहिँ कृषिमा आधारित चाहिँ उद्योगको चाहिँ उद्योगलाई हामीले प्राथमिकतामा राख्ने हो र हामीले जति पनि चाहिँ अब आयात गरिराखेको छौँ नि त्यो आयात प्रतिस्थापन गर्ने हिसाबले हाम्रो चाहिँ भनौँ न जुन जुन कुराहरूमा हाम्रो यहाँ अभाव भइरहेछ, समस्या भइरहेछ, जुन जुन चिजहरू हामीले विदेशमा के अरे विदेशीहरूमा चाहिँ निर्भर भइरहनु परिरहेको छ, ती कुराहरूलाई प्रतिस्थापन गर्ने हिसाबले हामीले चाहिँ अब मुलुकलाई औद्योगिकरण गर्ने कुरामा पनि हामीले सोच्ने हो। त्यसो भयो भने चाहिँ यहाँ राष्ट्रिय पुँजीपतिहरूको पनि चाहिँ भविष्य चाहिँ गुन्जाइस हुन्छ, मुलुकको अर्थतन्त्र पनि बलियो हुन्छ, यहाँ चाहिँ अब त्यो ठाउँ अनि त्यसपछि रोजगार पनि सिर्जना हुन्छ, अनि त्यो ठाउँमा पनि पुगिन्छ।
अनि त्यो ठाउँमा पनि पुगिन्छ।
तर अहिले चाहिँ के भने अहिलेसम्म आउँदाखेरि त्यो प्रश्नलाई हामीले जुन स्पिडमा चाहिँ अब समात्नु पर्ने थियो, समात्न नसकेको कुरो चाहिँ फेरि विभिन्न कारणहरू छन्। जस्तो कि अहिलेसम्म आउँदाखेरि हामीले एकल सरकारको नेतृत्व के अरे एकल भनौँ न सरकारको चाहिँ अब नेतृत्वमा त हामी जाने, तर चाहिँ एकल दल नै चाहिँ अब 2/3 प्राप्त गरेर हामी जान सक्ने खालको स्थितिमा हामी कहिले पनि पुगेनौँ है। एकचोटि चाहिँ यो वाम गठबन्धन गरेर चाहिँ नेकपा अथवा भनौँ न एमाले र चाहिँ त्यतिखेरको चाहिँ माओवादी बिचको चाहिँ अब गठबन्धन गरेर 74 सालमा त्यो सम्भव भएको थियो। त्यो अब विभिन्न कारणले गर्दाखेरि त्यसले पनि काम गर्न सकेन, त्यो पनि टिक्न सकेन भन्ने कुरा हो।
धेरै समय टिक्न सकेन।
अब चाहिँ हामीले अब जब हामी त्यो स्थितिमा पुग्छौँ नि, त्यो स्थितिमा पुग्छौँ, हामी त्यो ढङ्गले चाहिँ सोच्नुपर्छ। अहिले हामीले जतिपटक सरकारमा गएको भए पनि गठबन्धन गरेर गयौँ, गठबन्धन गरेर गइसकेपछि अब स्वभावैले चाहिँ अब नेतृत्व आफ्नो हातमा भए पनि अब गठबन्धनमा चाहिँ आएका चाहिँ दललाई पुरै उपेक्षा गरेर चाहिँ जान सक्ने कुरा हुँदैन थियो है। त्यो पनि सम्झौतै गरेर चाहिँ काम गर्नु पर्थ्यो है। एक आपसमा चाहिँ सहमति नै चाहिँ अब कायम गर्नु पर्थ्यो। सहमति गर्दा भनेको चाहिँ सम्झौताबाटै हो।
जनस्तरको आवाज के हो भने प्रतिकूलता जस्तोसुकै भए पनि देशलाई समृद्ध बनाउने, जनतालाई समृद्ध बनाउने, समाजवादी अर्थतन्त्रको निर्माण गर्ने ढङ्गले राजनीतिक दलहरूले सबैले सोच्नै पर्छ भन्ने जनस्तरको गुनासो हो क्या, मतलब सुझाव हो। हामीले आजको बसाइमा जनस्तरका यिनै यिनै विविध विषयहरूमा आधारित रहेर छलफल गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि मलाई बोलाउनु भयो र चाहिँ यी चाहिँ विषयहरूमा अब छलफल त हामीले राम्रै के अरे लामै गऱ्यौँ, तैपनि मलाई के लाग्छ भने कतिपय कुराहरू अब जनस्तरबाट अपेक्षा गरे अनुसारको हाम्रो छलफल नभएको हुन सक्ला र पनि विषयवस्तुहरू चाहिँ हामीले प्रवेश गर्न चाहिँ सफल भएको छौँ भन्ने लाग्छ।
हजुर हजुर,
त्यसकारण यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता हितबहादुर तामाङसँगको संवादमा। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।